हेलो साथीहरू, यहाँ म चाहिँ यहाँ यसरी मासुलाई फ्राई गर्दैछु है। यहाँ एक फाल भएको छ, यता chicken छ, यता यहाँ यता
Happy Valentine Day. Red Bull, यता रेड बुल।
Red bull.
नेपालको रेड बुल पनि पाइन्छ युकेमा चाहिँ। युकेमा चाहिँ नेपालको सबै कुरा।
यता यस्तो पनि छ, यता यस्तो पनि छ। यो एकदम कस्तो
नेपालको पुरानो ब्रान्ड।
पुरानो ब्रान्ड, ओरिजिनल स्वादमा बब्बाल दामी हुन्छ। अनि म चाहिँ यहाँ यसरी झप्प पप्प पोल्दैछु। यो चाहिँ यस्तो
फ्राई प्यानमा।
फ्राई प्यानमा चाहिँ एकदमै मासु डढ्दैन, टालिँदैन, बब्बाल दामी हुन्छ। यसरी टक्क यसरी यस्तो यस्तो। अनि म यहाँ पोल्ने मान्छे चाहिँ यता यसरी यहाँ पोल्दैछु। यति पोलिसकेपछि चाहिँ अब यता पाक्दै पनि गर्छ, खाँदै पनि गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेर चाहिँ म चाहिँ यो टक्क यो एक पिस लिएर चाहिँ, एक पिस फेरि ठुलो पिस चाहिँ यो सलादमा राखेर माथिबाट चाहिँ अर्को सलादले छोपेर चाहिँ होइन, यसलाई चाहिँ क्वाप्प खाँदा चाहिँ कति स्वादिष्ट हुन्छ भनेर सोच्दै म चाहिँ क्वाप्पै खाएँ है। एकदमै टेस्टी स्वादिष्ट है। अनि यता हाम्रो धनियाँ तिल सबै यहाँ मिक्स गरेर बनाएको अचार यहाँ देख्न सक्नुहुन्छ। यता साथमा हाम्रो ओरिजिनल नेपालको पहिलेको रेड बुल छ। यो चाहिँ ओरिजिनल टेस्टमा पाउँदो रहेछ, त्यही भएर यहाँ बनाएको छौँ। र यो मासु एकदमै, यो चाहिँ यो बेल्ली चाहिँ एकदमै टेस्टी भन्दा पनि एकदमै बबाल टेस्टी क्या पाउँछ नि मार्केटमा होइन, त्योभन्दा पनि एकदमै टेस्टी आज घरमा चाहिँ भएको छ है त। त्यही भएर चाहिँ यहाँ खपाखप म चाहिँ हान्दै।